हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरूलाई फेरि पनि स्वागत छ रमाइलो मुकबाङमा। आज मैले लिएर आएको छु यखनी पुलाव। यो चाहिँ मैले आफै बनाएको। यो रेसिपी चाहिँ मैले फराह खान, हजुरहरूले चिन्नुहुन्छ होला, इन्डियन डिरेक्टर कोरियोग्राफर, उहाँकोबाट हेरेको, उहाँको च्यानलमा हेरेर मैले यो रेसिपी लिएर आएको, मलाई ट्राई गर्नु मन लागेर। अब यहाँ यो चाहिँ तर चिकन यखनी पुलाव हो, उहाँहरूले मटनहरू पनि बनाउनुहुन्छ, तर चिकन चाहिँ रेसिपी उहाँले हाल्नुभएछ र भएर मैले त्यहीँबाट लिएर आएको। अनि स्यालेडमा यही प्याज, कागती, काँक्रा र गाजर लिएर आएको छु। अनि पिउनमा चाहिँ म्याङ्गो जुस र पानी। अब ढिलो नगरी म स्टार्ट गर्छु हस्। यो चाहिँ मेरो फर्स्ट अटेम्प्ट हो, मैले अहिलेसम्म ट्राई गरेको छैन। मैले नि एकदम धेरै उहाँहरूले बनाएर खानु भएको देखेर खानु मन लागेर बनाएको हो। म अब फर्स्ट ट्राई गर्छु हस्। मिठो रहेछ। त्यो पिरो अचार पो राख्नु पर्थ्यो जस्तो छ, मिठो हुन्थ्यो रहेछ। यम्मी। म चाहिँ आलु पनि छ यसमा। म चाहिँ के हाल्ने, अब केसँग खाने मैले थाहा नै पाइनँ। र भएर मैले जस्ट स्यालेड खाएको देखेँ र भएर मैले पनि जस्ट स्यालेड मात्रै लिएर आएको, तर यम्मी छ। यस्तो हुँदो रहेछ। अड्क्यो।
मुफानो। मिठो त एकदमै मिठो हुँदो रहेछ। जे होस्, मैले खानु इच्छा गरेको कुरा चाहिँ एकदम मैले पहिल्यै यो भिडियो हेर्दाखेरि मलाई बनाएर खानु मन थियो, किनभने उहाँहरूले आफै भन्नुहुन्थ्यो मेरो स्पेसल हो भनेर भन्नुहुन्थ्यो। मलाई त्यतिखेरदेखि बनाएर खानु मन थियो। यस्तो मिठो हुँदो रहेछ, उहाँहरूले जस्तो भन्नुभयो मैले त्यसरी बनाएको एकदम भन्दा नि एकदम धेरै मिठो हुँदो रहेछ। तर मेरो पोइन्ट अफ भ्यूमा चाहिँ मलाई अलिकति हुन्छ नि, अलिकति अझै रायता अथवा केही करी अथवा अचार सरी राखेको भए झन् यस्तो मिठो न मिठो। अहिले नि नमिठो होइन, एकदम भन्दा नि एकदम मिठो छ, तर अलिकति मैले त्यो राखेको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो। सरी, मेरो त्यहाँ महारानीहरू कराइसक्नु भएछ। यस्तो मिठो। म चाहिँ इम्प्रेस्ड भएँ एकदम, मलाई त एकदम यम यम यम, एकदम धेरै यम्मी मलाई जस्तो लाग्यो। हजुरहरू पनि ट्राई गर्नुहोस्, धेरै नै मिठो हुँदो रहेछ। यहाँ मैले अचार अथवा करी लिएको भए मैले सब यस्तरी खाइदिइसक्थेँ। गाजर, अमिलो।
याख्नी पुलाउ एकदम भन्दा नि एकदम धेरै मिठो भयो। मैले पनि एकदम धेरै इन्जोय गरेँ, हजुरहरूले पनि इन्जोय गर्नुभयो नै होला। अब यति नै भन्दै please do like, share, comment and subscribe, and don't forget to hit the bell icon as well. Take care of yourself. Bye. Please try it.